अहिले राष्ट्रपति घरबाट निस्कनु भयो भने नागरिकहरूको भागाभाग हुन्छ, त्राइमाम हुन्छ। राष्ट्रपतिलाई मात्र दोष दिएर हुन्न, यो हाम्रो पनि कमजोरी छ। हामीले त्यो संस्थालाई कस्तो बनाएका छौँ? हामीले अहिले चाहिँ राजाको भद्दा नक्कल गर्ने, हिँड्दाखेरि पनि हिजोको राजा जस्तो हिँडेको मिलेको मिलेन, दर्शन गर्ने मिलेको मिलेन। राष्ट्रपति भात खानुहुन्न, भुजा जुनार गरिबक्सन्छ। राष्ट्रपति हिँड्नुहुन्न, राष्ट्रपतिको सवारी चल्छ। हामीले सवारी चल्ने राष्ट्रपति छोडेको होइन, खोजेको होइन, भुजा जुनार गरिबक्सन खोजेको होइन। हामीले त जनताको राष्ट्रपति खोजेको, त्यो महसुस गराउने हो नि। राष्ट्रपतिको संस्था जमाइदिउँ, राष्ट्रपतिको संस्थाको गरिमा बढाइदिउँ, ओज बढाइदिउँ, राष्ट्रपति हेर्न मान्छेलाई मन लागोस्, राष्ट्रपति आएको बेलामा मान्छेले झ्यालबाट ढोकाबाट जसरी मान्छे आएर हेर्न मन लाग्छ त्यस्तो बनाइदिउँ न। त्यो बनाइसकेपछि त्यो हिजो त्यहाँ अहिले सडकमा ठाउँ ठाउँमा गएर विभिन्न खालका रङ्गीचङ्गी नाच देखाउने साथीहरू आफै भाग्छन्, तिनका बारेमा किन कुरा गरेर राख्नु पर्यो अहिले? म यति कुरा भन्न सक्छु र यति यही अपेक्षा हो। जसरी हिजो नेकपा एमालेको उम्मेदवार राष्ट्रपति बनिसक्दै गर्दाखेरि हामीले हाम्रो राष्ट्रपति भन्न पाए कि पाएनौँ, अब यो पनि छलफल नगरौँ, तितो किन बोल्ने? र यस्तोमा पनि भोट बदर भयो भने यो चाहिँ हामी सबैको कसको हुन्छ थाहै हुँदैन, थाहा हुन्न। तर यस्तोमा पनि सांसदको भोट बदर भयो भने त त्यो लाजै हुन्छ नि हामी सबैलाई। बदर भयो भने पनि अब कहाँबाट राजीनामा दिने, कसलाई भन्नु जाने, सुने मैले यहाँ। जसको भए पनि अब जसको भए पनि त्यो हामी सबैको भयो। 5 वर्ष जे समझदारी भएको छ यो पटक हामी पनि संलग्न छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कङ्ग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ, हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै। कुनै पनि पार्टीलाई क्षति होस्, व्यक्तिलाई क्षति होस्, तर यो नेपालको राजनीतिक दलहरूको इमान्दारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथिको प्रश्न पनि भयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धराप थाप्न नआए पनि हुन्छ र कसैले यसलाई अल्मलाउन नखोजे पनि हुन्छ र कोही नअल्मलिने पनि हुन्छ। पार्टीका कोही कसैलाई भेटेर कसैलाई गरेर कहीँ कतै अब फेरि नेपाली कङ्ग्रेससँग त्यो चकचक गर्ने काम त्यसलाई बन्द गरे हुन्छ। यसबाट केही निस्कनेवाला छैन, तेल निस्कनेवाला छैन। यो कुरा राम्रोसँग बुझे हुन्छ, हामीले बुझाउनु पनि पर्नेछ, हामीले भन्नु पनि पर्नेछ। त्यो सँगसँगै प्रदेशका यहाँ मान्य मुख्यमन्त्री हुनुहुन्छ, आदरणीय राजेन्द्र दाई यहाँ हुनुहुन्छ, पार्टीका जिम्मेवार नेताहरू, हाम्रो पार्टी सभापति इन्द्र बानिया, सबै अरू नेताहरू यहाँ हुनुहुन्छ, प्रदेशका यहाँ सांसदजीहरू हुनुहुन्छ, हाम्रो दलको नेता हुनुहुन्छ। म खालि यत्रो साथीहरू भएको बिचमा खालि यति मात्र के हो भने मलाई फागुन 25 गतेको परिणाम त के अब यति हामी सँगै छौँ, हामीले यसमा कुनै अलमल भएन। हामी त खालि आज हाम्रो आफ्नो सङ्कल्पलाई दोहोऱ्याउन मात्रै जम्मा भएका हौँ, कसैले कसैलाई कन्भिन्स गर्नुपर्ने कुरा पनि भएन यो। तर बरु मलाई के लाग्छ भने त्यसपछिको अगाडिको यात्रा हाम्रो लागि हाम्रो गठबन्धन बनाउने यसलाई चलाउने कुराका सन्दर्भमा त यो कोही अलमलै भएन। बरु हाम्रो अगाडिको च्यालेन्ज भनेको चाहिँ जति खुसी अहिले हामी पार्टीका मानिसहरू भएका छौँ र कार्यकर्ताहरू भएका छौँ, त्यही खुसी नागरिकहरूलाई दिन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हाम्रो अगाडिको च्यालेन्ज हो। नागरिकको ठाउँबाट हेर्दै गर्दाखेरि हामी एक ठाउँ जम्मा हुनु साथै खुसी भइदिइहाल्नुपर्ने छैन, हामीले उनलाई परिणाम दिन सक्नु पर्यो र त्यो परिणाम जम्मा एउटा कुरासँग जोडिएको छ, हामी संविधानको कार्यान्वयन सही ढङ्गले गर्न सक्छौँ कि सक्दैनौँ। संविधानको कारणको एउटा पक्ष भनेको राजनीतिक पक्ष हो, यो संसद 5 वर्ष चलाउने, यसबाट बनेको सरकार 5 वर्ष टिकाउने, प्रदेशको सरकारहरू त्यही ढङ्गले सञ्चालन गर्ने, हामीले जुन शक्ति सन्तुलनको जुन हामी सिद्धान्तका आधारमा हाम्रो व्यवहारहरू गर्नुपर्छ त्यो अनुसारले व्यवहारहरू गर्ने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सही ढङ्गले हामीले ह्यान्डल गर्ने, हाम्रो सार्वभौमिकता हाम्रो राष्ट्रियताको कुरालाई केन्द्रमा राखेर यो एउटा राजनीतिक पक्ष भयो। यसको अर्को पक्ष भनेको यसको प्रगतिशील कार्यान्वयन हो, संविधानमा लेखेका हामीले जनतासँग गरेका बाचाहरू पुरा गर्ने सन्दर्भमा 74 देखि 79 को 5 वर्ष एक प्रकारले खेर गयो। एउटा व्यक्तिको लहरले, अहङ्कारले, स्वेच्छाचारिताले खेर गयो। यो 5 वर्ष हामीले खेर जान नदिने र 5 वर्ष खेर जान नदिने 5 वर्ष समय छैन। म जहिले भन्छु, साथीहरूलाई भनिरहेको छु, हामीसँग जम्मा 5 महिना समय छ। मुख्यमन्त्रीले पनि बुझ्नुपर्ने, हामीले पनि बुझ्नुपर्ने। फागुन 25 गते राष्ट्रपतिको चुनाव, चैत 3 गते उपराष्ट्रपतिको चुनाव, यसले हामीलाई केही दिन अल्मलाउँछ, त्यसको केही दिनपछि हामी लागेर हामीले औँला भाँचेर गर्नुपर्छ। हामीसँग जम्मा 5 महिनाको समय छ। त्यो 5 महिनाभित्र जनतामा हामीले आशा सञ्चार गर्न सक्यौँ, सङ्केत दिन सक्यौँ, के राम्रो हुँदैछ, अझ राम्रो हुन्छ भन्ने बनाउन सक्यौँ भने यो कसले के बजाउँछ, कसले के भन्छ भन्ने कुरा वास्ता गर्नु पनि पर्दैन। हामी आफ्नो बाटो हिँड्दै गए हुन्छ। हामीले हाम्रो गठबन्धनको औचित्य पुष्टि गर्नै पर्दैन, कार्यक्रम गर्नै पर्दैन, बोल्नै पर्दैन, भन्नै पर्दैन, परिणामले त्यो कुरा पुष्टि हुन्छ। त्यो हाम्रो अगाडिको सबभन्दा महत्त्वपूर्ण विषय हो। र राष्ट्रपति हामीले हाम्रो अगाडि आएको यो चुनौती सामना गर्ने कुराको सन्दर्भमा हामीले बनाउन खोजेको राष्ट्रपति, राष्ट्रपतिको संस्थाले यो जिम्मेवारी पुरा गर्न आफ्नो संवैधानिक भूमिका निर्वाह गर्छ भन्ने हाम्रो विश्वास छ। हाम्रो राष्ट्रपतिलाई तीनटा जिम्मेवारी हाम्रो संविधानले दिएको छ। राष्ट्रपति राष्ट्र अध्यक्ष हो, राष्ट्रिय एकताको प्रवर्धक हो, संविधानको संरक्षक र पालक हो। संविधानको संरक्षण गर्ने कुरा बरु सजिलो छ, संविधानको पालना गराउने भन्ने कुरा आफैमा पेचिलो छ, कतिपय ठाउँमा त्यसका आफैमा त्यो अल्मलाउने कुरा पनि छ। तर यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी कहिलेकाहीँ बोलीचालीमा हाम्रो राष्ट्रपति सेरिमोनियल हो भनेर भन्छौँ। हाम्रो राष्ट्रपति सेरिमोनियल होइन, हाम्रो राष्ट्रपति कन्स्टिट्युसनल हो, संवैधानिक राष्ट्रपति हो। संवैधानिक राष्ट्रपति भएकोले केही संवैधानिक जिम्मेवारी छ। King can do no wrong भनेर हिजो हामीले भनेको जस्तै president can do no wrong भन्ने सिद्धान्त हो। राष्ट्रपतिले गल्ती गर्दैन। किन गर्दैन भने राष्ट्रपतिले कुनै पनि काम आफै गर्दैन, मनोमौजी ढङ्गले गर्दैन। राष्ट्रपतिले प्रत्येक काम के को आधारमा गर्छ? मन्त्री परिषदको सम्मतिको आधारमा गर्छ, मन्त्री परिषदको स्वीकृतिको आधारमा गर्छ। जहाँ मन्त्री परिषद लेखिएको भन्दा बाहेक संविधानमा लेखिएको छ, संवैधानिक आयोग वा यी कुराहरू बाहेक अरू बाँकी रहेको सबै कुरा मन्त्री परिषदको स्वीकृतिमा मात्रै गर्छ। संविधानको त्यो परिधिभित्र राष्ट्रपति रहन्छ, संविधानको पालना गर्छ। हामीले गर्ने अपेक्षा त्यही हो नयाँ हुने राष्ट्रपतिबाट। हामीले अपेक्षा गर्ने नयाँ हुने राष्ट्रपतिबाट, राष्ट्रपति त दलको हुनुहुन्छ नि। कहिलेकाहीँ के बहस आउँछ, अहिले पनि कुरा आयो, कहिलेकाहीँ के कुरा आउँछ, बरु स्वतन्त्र व्यक्तिलाई बनाइदियो। तपाईँ हामी सबै राजनीतिक दलसँग आबद्ध हो नि। स्वतन्त्र व्यक्ति कोही हुन साथै उसले कुनै पनि जिम्मेवारी, जस्तो कहिलेकाहीँ उपकुलपति स्वतन्त्र बनाइदियो भन्ने कुरा आउँछ, कहिलेकाहीँ संवैधानिक निकायको प्रमुख स्वतन्त्र बनाइदियो भन्ने कुरा आउँछ, कहिलेकाहीँ राष्ट्रपति स्वतन्त्र बनाइदियो भन्ने कुरा आउँछ। स्वतन्त्र हुने कुराले परिणाम दिन्छ भन्ने कुरा लाग्ने हो भने त प्रधानमन्त्री स्वतन्त्र बनाइदियो न, दलै किन चाहियो त? हामी त दलमा किन लागेको, सङ्गठित किन भएको? सङ्गठित हुनु नराम्रो कुरा हो र? हामी त दलमा लाग्ने कुरालाई ठिक मानेर असल कुरा हो मानेर दलमा लागेको हो नि त। तर हामीले के चाहिँ मान्नु पर्यो भने हामी जुन जिम्मेवारीमा जान्छौँ, जिम्मेवारीमा जानुभन्दा पहिला दलमा आबद्ध हुन्छौँ, तर जिम्मेवारीमा गइसकेपछि दलको आबद्धताबाट मुक्त हुन सक्छौँ कि सक्दैनौँ? हामीले बनाउने राष्ट्रपति फागुन 25 गतेसम्म नेपाली कङ्ग्रेसको सदस्य हो, दलको हाम्रो वरिष्ठ नेता हो। तर फागुन 25 गते बेलुका परिणाम आइसकेपछि फागुन 26 गतेबाट नेपाली कङ्ग्रेसबाट सम्पूर्ण रूपमा अलग रहनुपर्छ। पार्टीभित्रका आन्तरिक कुरामा, दलहरू बिचको कुरामा, त्यहाँभित्रका यो गुटहरूमा, त्यो सबै कुराबाट निष्क्रिय रहन सक्नुपर्छ। हामी अनलर्न गर्ने भन्छौँ नि, यत्रो वर्ष एउटा दलमा आबद्ध भएर आएको मान्छे त्यो चिन्तन गरेर बसेर त्यो सबै कुराबाट अलग हुन सक्नुपर्छ। अनि बल्ल ऊ राष्ट्रको अभिभावक हुन्छ, अनि बल्ल ऊ संविधानको संरक्षक हुन्छ। हामीले खोजेको राष्ट्रपति त्यो हो। हामीले खोजेको राष्ट्रपति दलको आबद्धता, दलभित्रका कुनै पनि खालका शक्ति सङ्घर्ष, दलहरू बिचको शक्ति सङ्घर्ष, यो सब कुराबाट अलग बस्न सक्नुपर्छ। कुनै एउटा दल, म यो दलको सदस्य थिएँ, मलाई यी दलहरूले मिलेर बनाए, भोलि गएर हामी 8 दल मिलेर आज हाम्रो राष्ट्रपति बनाउँदैछौँ, 8 दलको पक्षमा काम गरिदिनु पर्दैन, संविधानको पक्षमा काम गरिदिनुपर्छ, संविधानको पालना गरिदिनुपर्छ। नेपाली कङ्ग्रेसको पक्षमा काम गरिदिने अपेक्षा हामीले गऱ्यौँ भने हामी राष्ट्रपति संस्थाप्रति न्याय गर्न सक्दैनौँ र हाम्रो राष्ट्रपतिले पनि हामीप्रति न्याय गर्न सक्नुहुन्न। राष्ट्रपति बनेको दिनबाट काङ्ग्रेस पनि होइन, 8 दलको पनि होइन, संविधानको संरक्षकको, पालकको, अभिभावकको त्यो ठाउँमा पुग्ने गरिकन हाम्रो राष्ट्रपतिले काम गर्न सक्नुपर्छ। र तेस्रो कुरा भनेको राष्ट्रपति संस्थाप्रतिको जनआस्था। राष्ट्रपति संस्थाको गरिमा र मर्यादा योसँग जोडिएको छ। हामीले मर्यादा राख्ने हो, हामीले, तर सँगसँगै त्यो संस्थाले आफ्नो गरिमा राख्ने हो। हामी त हिजो सडकमा गणतन्त्र भनेर लड्दै गर्दाखेरि हामीले सोचेको राष्ट्रपतिको यहाँ सबै मञ्चमा भएको, हामी सबै तल भएको साथीहरू, हामी सबै लडेर आएको। त्यो राष्ट्रपति भनेको त त्यो संस्था त अगाडिको राष्ट्रपतिहरूप्रति मेरो श्रद्धा छ, उहाँहरूप्रति विथ ड्यु रेस्पेक्ट। कतिपय नयाँ पनि भयो, त्यो कारणले गर्दा कति गल्ती कमजोरी भयो होला, अहिले टिप्पणी पनि नगरौँ, अब कमजोरीहरूलाई छोडिदिउँ, नयाँ कुरालाई ग्रहण गरौँ, सुधार्दै लिएर जाउँ। तर अब हामीले तेस्रो राष्ट्रपति आउँदै गर्दा अब हामीसँग अब फेरि गल्ती भयो भन्न पाइँदैन। अब त्यो संस्थाप्रति त त्यति धेरै ठुलो भरोसा हुनुपर्छ जनतालाई। त्यो संवैधानिक राष्ट्रपतिसँग त त्यो एउटा खालको सफ्ट पावर हुन्छ, उसले त्यसलाई इन्फ्लुएन्स गर्छ, सोसाइटीको सोच्ने तरिकाले इन्फ्लुएन्स गर्छ। म त के चाहन्छु भने नेपालको नयाँ आएको संवैधानिक राष्ट्रपतिले नेपालको महिला हिंसाको विषयलाई उठाओस्। 5 वर्षको कार्यकालमा राष्ट्रपतिको त्यो पावरलाई, अथोरिटीलाई प्रयोग गरेर नेपालमा महिला हिंसाको घटनालाई मद्दत गरोस्। ठाउँ छैन र काम गर्नलाई। नेपालको राष्ट्रपति यसो हेर्दै गर्दाखेरि के हुन्छ भने फुर्सद हुन्छ, फुर्सद भएकोले चकचक गर्न मन लाग्छ। त्यसपछि गएर यसो सोच्यो अनि दलको मान्छे भेट्यो, अर्को मान्छे भेट्यो, भेट्नु हुँदैन भने होइन, विषय कति छन् कति छन्। त्यो राष्ट्रपतिको संस्था सानो संस्था हो, त्यो त्यसले आफ्नो गरिमा मर्यादालाई जोगाउने हो नि। भारतमा हामीले पढ्यौँ होइन, भारतमा 101 प्रभावशाली नेताहरू राष्ट्रपति बन्नुभयो, राजेन्द्र प्रसाद राष्ट्रपति बन्नुभयो। राष्ट्रपति र प्रधानमन्त्रीका बिचमा कतिपय टकरावहरू भए, तर राष्ट्रपति र प्रधानमन्त्रीका बिचमा भएका टकरावको घटनाहरू कहिले बाहिर आएनन्। संस्थाहरू बन्द, इन्स्टिट्युसन बनाउने हेर्नुहोस्, इन्स्टिट्युसन बनाउने कुरामा हाम्रो रोल पनि छ, राष्ट्रपतिको रोल पनि हुन्छ। अहिले राष्ट्रपति घरबाट निस्कनु भयो भने नागरिकहरूको भागाभाग हुन्छ, त्राइमाम हुन्छ। राष्ट्रपतिलाई मात्र दोष दिएर हुन्न, यो हाम्रो पनि कमजोरी छ। हामीले त्यो संस्थालाई कस्तो बनाएका छौँ? हामीले अहिले चाहिँ राजाको भद्दा नक्कल गर्ने, हिँड्दाखेरि पनि हिजोको राजा जस्तो हिँडेको मिलेको मिलेन, दर्शन गर्ने मिलेको मिलेन। राष्ट्रपति भात खानुहुन्न, भुजा जुनार गरी बक्सन्छ। राष्ट्रपति हिँड्नुहुन्न, राष्ट्रपतिको सवारी चल्छ। हामीले सवारी चल्ने राष्ट्रपति छोडेको होइन, खोजेको होइन, भुजा जुनार गरी बस्न खोजेको होइन। हामीले त जनताको राष्ट्रपति खोजेको, त्यो महसुस गराउने हो नि। त्यो महसुस गराउने कुराको सन्दर्भमा हाम्रो नयाँ आउने राष्ट्रपतिले हिजोको यी सबै अनुभवबाट सिकेर त्यो संस्थाप्रतिको त्यो शीतल निवास भनिसकेपछि सबलाई त्यहाँ शिर श्रद्धाले शिर निहुरोस् न। केही पर्दै गर्दा निराश भएको नागरिकलाई केही पर्यो तलमाथि हुँदै गर्दा त्यो छ भन्ने होस् न, त्यो भरोसा होस् न, सरकारलाई पनि होस्, प्रतिपक्षलाई पनि होस्, सबलाई होस् भने त्यो ठाउँ बनाउनुपर्छ। र मलाई के विश्वास छ कि नेपाली कङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिको यो अपेक्षाप्रति न्याय गर्न सक्नुहुन्छ भन्ने विश्वास छ। लामो समय पञ्चायतकालीन त्यो समयमा काङ्ग्रेसको राजनीति गरेर आउनुभएको, त्यो बेलामा म शान्तिपूर्ण ढङ्गले बस्न तयार छु भनेर कहीँ हस्ताक्षर गर्नुभएको भए आनन्दको जीवन बिताउन पाउने पटक पटकको मौका पाउँदै गर्दा ती सबै मौकालाई छोडेर 14 वर्ष निर्वासित, 14 वर्ष जेलमा, त्यो 14 वर्ष जेलमा बस्ने कुरा भनेको चाहिँ मैले के सन्दर्भमा भन्न खोजेको भने कन्भिक्सन, आफ्नो विश्वास, मेरो विश्वासको लागि म बरु 14 वर्षभित्र बस्छु, म भनेको मेरो जीवनलाई म सबै नियन्त्रण सबै कुरा गर्न तयार छु, तर मेरो कन्भिक्सन छोड्दिनँ भन्दाको रामचन्द्र पौडेललाई व्यक्ति हो, व्यक्तिका आफ्नो कमजोरी हुन्छन्, कति सबल पक्ष हुन्छन्। मैले पोलिटिकल कुरा कहाँ हेर्छु भने अघि यहाँ चर्चा भयो, सायद शालिग्राम दाइले चर्चा, मुख्यमन्त्रीले चर्चा गर्नुभयो यहाँ कि रामचन्द्र पौडेल जतिखेर संसदको विघटन भयो, संसदको विघटन भएको दिन सबैभन्दा पहिला बानेश्वरको यो चोकमा आएर अनेरा सबैको साथीहरूको ट्रक थियो, त्यही ट्रकमा चढेर यहाँ म बोलेर हिँडेको सम्झन्छु। त्यसो हाम्रो पार्टीको बैठक भयो। हाम्रो पार्टीको बैठक हुँदै गर्दाखेरि रामचन्द्र पौडेलको ठाउँबाट हेर्नुहोस् है, रामचन्द्र पौडेल त्यो बेलामा पार्टीको सभापति लडेर प्रत्याशी हुनुभएको, पार्टीभित्रको प्रतिपक्षी नेता हुनुहुन्थ्यो, संसदको निर्वाचनमा हार्नुभएको थियो। निर्वाचन भएको भए सबभन्दा बढी फाइदामा हुने, व्यक्तिगत फाइदा हुने रामचन्द्र पौडेल हुनुहुन्थ्यो, किन नेकपा टुटफुट भएको थियो। चुनाव जितेर आउने कुरा तनहुँबाट फेरि निर्वाचन जितेर आउनुहुन्थ्यो, संसदमा आउने कुरा हुन्थ्यो। चुनाव हुँदै गर्दा पार्टीभित्र पार्टी बाहिर व्यक्तिगत जीवनमा रामचन्द्र पौडेललाई फाइदै फाइदा थियो, कतिले नभनेको पनि होइन। तपाईँ त निर्वाचन हार्नुभएको छ, निर्वाचनमा निर्वाचन हारेको मान्छेलाई सबभन्दा पहिला मध्यावधि कसलाई भइदियो जस्तो लाग्छ, हारेकोलाई लाग्छ नि, हामीलाई पुरै कार्यकाल गइदियो जस्तो लाग्छ भएकोलाई। रामचन्द्र पौडेल त्यो लाग्नुपर्ने हो नि त। तर सबैभन्दा त्यो politics of conviction, politics of principle, Ramchandra पौडेलले हिसाब किताब गर्नु भएन, त्यहाँनिर हेर्नुपर्छ मान्छेलाई, त्यहाँनिर हिसाब किताब गर्नु भएन। संसद पुनर्स्थापना भयो, प्रधानमन्त्री उहाँ बन्नुहुन्न थियो किनकि सांसदै बन्नुहुन्न थियो। यो पछि सबभन्दा पछिल्लो उदाहरण यहाँ प्रस्तुत गर्नुभएको छ। यसको आधारमा यो भोलि मैले आज जुन राष्ट्रपतिको अपेक्षाको कुरा गरेँ त्यो अपेक्षामा उहाँ खरो उत्रनुहुन्छ र हामीले भन्न पाउँछौँ कि हाम्रो मतबाट बन्नुहुन्छ, कुनै तयाँ बायाँ अलमल अलमल यो घर दैलो 3-4 दिन नेकपा एमालेको साथीहरूलाई खुट्टा तन्किन्छ, केही छैन गरे केही भएन। तर त्यसपछि 25 गते त हुने उहाँ नै हो, तर बनिसकेपछि 26 गते 27 गते कहिले हुन्छ उहाँ त्यहाँभित्र छिरिसकेपछि यो संस्थालाई हामी गणतन्त्र ल्याउनुपर्छ सडकमा उत्रेका मानिसहरूलाई। म यो पुनरुत्थानवादी यो भनेर अरूलाई भन्न पनि चाहन्न, हाम्रो एक्सनबाट ठिक गऱ्यो भने त आफै गइहाल्छन् के, त्यो कहाँ आउने हुन्? हाम्रो त्यो राष्ट्रपति संस्थामाथिको त्यो जमाइदिउँ न, राष्ट्रपतिको संस्था जमाइदिउँ, राष्ट्रपतिको संस्थाको गरिमा बढाइदिउँ, ओज बढाइदिउँ, राष्ट्रपति हेर्न मान्छेलाई मन लागोस्, राष्ट्रपति आएको बेलामा मान्छेलाई झ्यालबाट ढोकाबाट जसरी मान्छे आएर हेर्न मन लाग्छ त्यस्तो बनाइदिउँ न। त्यो बनाइसकेपछि त्यो हिजो त्यहाँ अहिले सडकमा ठाउँ ठाउँमा गएर विभिन्न खालका रङ्गीचङ्गी नाच देखाउने साथीहरू आफै भाग्छन्, तिनका बारेमा किन कुरा गरेर राख्नु पर्यो अहिले? त्यो भूमिकामा रामचन्द्र पौडेलले न्याय गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसको आधारमा म नेपाली कङ्ग्रेसको तर्फबाट प्रस्ताव गर्ने, यो उम्मेदवारीलाई प्रस्ताव गर्ने माओवादी केन्द्रको अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यसै गरिकन एकीकृत समाजवादीको अध्यक्षज्यू र अहिले गठबन्धन रहेको अन्य सम्पूर्ण दल, उपेन्द्र जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति, राष्ट्रिय जनमोर्चा, लगायतको जनमत पार्टी सबै पार्टीलाई हृदयबाटै आभार प्रकट गर्न चाहन्छु र काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुन्, प्रस्तावित उम्मेदवार हुनुभए तापनि हामी सबैको साझा उम्मेदवार हो र आज उम्मेदवार साझा हो, राष्ट्रपति भोलि देशको बन्नुहुन्छ, नेकपा एमालेको रूपमा राष्ट्रपति बन्नुहुन्छ। म यति कुरा भन्न सक्छु र यति यही अपेक्षा हो। जसरी हिजो नेकपा एमालेको उम्मेदवार राष्ट्रपति बनिसक्दै गर्दाखेरि हामीले हाम्रो राष्ट्रपति भन्न पाए कि पाएनौँ, अब यो पनि छलफल नगरौँ, तितो किन बोल्ने। तर काङ्ग्रेस भएर भनेको नागरिक भएर सबले राष्ट्रपति भन्न पाउने भूमिकामा उहाँले न्याय गर्नुहुन्छ भन्ने विश्वास राख्दै र म साथीहरूलाई खालि सूचना मात्रै दिउँ, 10 बजेदेखि 3 बजेसम्म मात्रै लोछे हलमा मतदान हुन्छ, 3 बजेभित्रभित्र पसिसक्नुपर्छ। तपाईँहरूले कि चाहिँ मतदाता परिचय पत्र कि नागरिकता कि अस्ति निर्वाचित भएको कार्ड जुन प्रमाणपत्र छ तपाईँहरूसँग अनिवार्य हुनुपर्छ। यो पटक हामी हस्ताक्षर गर्दैनौँ। हरियो चिन्ह सङ्घको, रातो चिन्ह प्रदेशको र दुईजनाको फोटो भएको, दुईटै राष्ट्रपति उम्मेदवारको फोटो भएको, माथिपट्टि रामचन्द्र पौडेलको नाम छ, तलपट्टि आदरणीय सुभाष नेम्वाङको नाम छ। त्यो फोटो भएको ठाउँमा स्वस्तिक चिन्ह लगाउने हो, सजिलो छ। र यस्तोमा पनि भोट बदर भयो भने यो चाहिँ हामी सबैको कसको हुन्छ थाहै हुँदैन, थाहा हुन्न। तर यस्तोमा पनि सांसदको भोट बदर भयो भने त त्यो लाजै हुन्छ नि हामी सबैलाई। बदर भयो भने पनि अब कहाँबाट राजीनामा दिने, कसलाई भन्नु जाने, सुने मैले यहाँ। जसको भए पनि अब जसको भए पनि त्यो हामी सबैको भयो होइन एउटा। अनि भोट तलमाथि हुने भन्ने कुरा मलाई त्यस्तो त्यो लाग्दैन। यतिको पार्टी राजनीतिक दलबाट आएको हामी साथीहरू छौँ। तर भोलि यो त कस्तो हो भने अब हामी नेपाली पार्टीको साथीहरूलाई हामी छलफल गरिरहेका छौँ, अरू राजनीतिक दलसँग हामी छलफल गरिरहेका छौँ। हामीलाई के विश्वास छ भने चुनावसम्म अझै साथीहरू बढ्नु जाने विश्वास छ। तर निर्वाचनभन्दा अगाडि दलहरूले निर्णय गरिहाल्नुहुन्छ नि। त्यसैले यो एक प्रकारले यो त पहिले रिजल्ट थाहा हुन्छ हामीलाई, कति मतदार छ कति आउँछ भनेर। त्योभन्दा तलमाथि हुनु भनेको हाम्रो लागि लज्जाको विषय हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अलिक अतिरिक्त सचेत हुनुपर्छ होला। कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, तर सामान्य कुरा त स्वस्तिक छाप लगाउने कुरा हो। यसमा हामी सबैको ध्यान गइहाल्छ। आफ्नो पार्टीभित्रमा हामी छलफल गर्छौँ र 25 गते राष्ट्रपतिको चुनाव सँगसँगै त्यसपछि हामी फेरि केही दिन जुट्छौँ, उपराष्ट्रपतिको चुनाव गर्छौँ। त्यो सँगसँगै नयाँ सरकारको गठनको सङ्घमा प्रदेशमा सबैतिरबाट त्यसका छलफलहरू भइ नै रहेका छन्। त्यसबाट यो नयाँ यात्रा सुरु हुन्छ। यो अगाडिको यात्रामा 5 वर्ष प्रदेश बागमती प्रदेशले पनि सम्पूर्ण यो प्रदेशलाई क्वेसन गर्ने, प्रदेश यो विभिन्न जुन प्रश्न उठेको छ, मैले मुख्य चाहिँ त्यही भन्दै थिएँ, कामबाट, प्रदेशको कामको परिणामबाट कसैले त्यो प्रश्नै गर्नुपर्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने पुर्याउँछौँ। त्यहाँ सङ्घको सरकारको तर्फबाट सङ्घले गर्नुपर्ने सहयोग कानुनमा अरू सबै कुराहरूमा हामीले पनि यता मुठी कस्ने उता काम गरेन भन्ने, हामीले पनि यहाँ जे गर्नुपर्ने काम हामीले गर्नुपर्ने छ, तलबाट तपाईँहरूले गर्नुपर्ने छ। चैतको 3 गतेपछि यो कुराहरूमा बसौँला, छलफल गरौँला, जुटौँला, आफ्नो जिम्मेवारी पुरा गरौँला। अहिलेको लागि 25 गतेसम्म यही कुरामा केन्द्रित बनाउँ। यति नै कुरा राख्छु। यहाँहरू सबै आइदिनु भयो, यहाँहरू सबैलाई आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार, जय हिन्द।